सम्पूर्ण दर्शकहरूमा दाईको तर्फबाट अनि मेरो तर्फबाट सबैमा नमस्ते हैन। अनि विजयादशमी 2082 सालको सम्पूर्णलाई शुभकामना। दाई भन्नुहोस् त।
धेरै धेरै शुभकामना, सुख शान्ति समृद्धि सहितको विजयादशमी 2082 को हार्दिक मङ्गलमय
शुभकामना। अनि अहिले चाहिँ हामी भन्नै पर्ने भएको सुटमा छौँ होइन, हामी दाजुबहिनीको रोलमा छौँ। अनि अहिले चाहिँ हाम्रो दसैँको सिन हुँदैछ। अनि दाइ हेर्नु न कति राम्रो देखिने है।
आज मामा घर टिको लाउन जान्ला दाजु र बहिनी।
दाजुबहिनी
यहाँ घरमा लायौँ, अब मामा घर।
अब दक्षिणा चाहिँ बाँकी छ ल।
बाँकी छ।
सो सबैजनाले राम्रोसँग मनाउनु होला है 82 सालको दसैँ। अनि सबैको घरमा अब खुसियाली छाओस् है, अझै धेरै छाओस्, त्यही भन्न चाहन्छु। नमस्ते। अब के के हुन्छ म थोरै थोरै देखाउँछु ल। नमस्ते, राम्रोसँग मनाउनु होला। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
हाम्रो दाई, मेरो दाई यहाँ ढाका टोपी लगाएर अब हामी दसैँको सिन गर्नलाई म लगाइदिन्छु दाइलाई टिका। हामी यहाँ दसैँको सिन गर्दैछौँ। यो भयो हाम्रो थाली। हुन्छ, म अलिकति टिका लिन्छु, यति जति टिका लिएर चाहिँ
ट्याक्क लगाइदियो।
बिचमा लगाइदिएँ ल।
जमरा कानमा राखिदियो।
ए अँ, कानमा। आमामामा, रात टिका निधारमा टलक्क टल्कियो।
आयो द्रोण सुते श्रेम दशरथे शत्रुच्छ राघवे ऐश्वर्य नौश्च गतिश्च पवने मानस्व दुर्योधने विज्ञाने विदुरी भगवती भगवता कीर्तिश्च नारायणे। दुर्गाजीको प्रसादले रक्षा गरून्, आँट्या काम पुरा होस्।
अनि त्यसपछि ह्याप्पी विजय दशमी।
ह्याप्पी विजयादशमी।
ह्याप्पी दसैँ भन्छ त। Happy Dashain.
Happy Dashain.
Happy Dashain दाइ।
भिडियो नै गरे।
ए भिडियो नै हो नि, अहिले राख्नु परेन। टक्क लाएर मन्त्र।
दुईजना है यताबाट।
बहिनी यहाँ अस्मिता,
किन के भयो?
टिकाको सामग्री लिएर त यसलाई टिका लगाइदिनु पर्यो।
ए म यहाँ किचनमा बिजी थिएँ।
हेराले लिएर छिटो लिएर।
ल ल। दाइ यो गोविन्दले हाम्रो को पर्छ र?
को पर्नु नि, यसको बाउले तारे गोरु दिएर हाम्रो बाउसँग माले गोरु ल्याएर छ, गोरु बेचा साइनो।
ए
के काए गोरु बेच्या छैन क्या है?
ल ल बस, म तल टिका लगाइदिन्छु। कहिले हो तपाईँ? ल गोविन्दे, अबदेखि असल मान्छे बन्नु, चोरी डकैती नगर्नु, म जस्तै ठुलो मान्छे बन्नु है त।
ल
कहाँ जान्ला? बस, बहिनीलाई टिका लगाइदिनु पर्दैन, खुरुक्क टिका लगाइदिए ल।
लगाइदिनु न।
लगाइदे लगाइदे।
तेरिका लाउनै पर्ने हो।
हेलिकप्टर आइरहेछ। छैनन् छैनन्, गइसके।
चान्चुन पैसा छैन।
मैले अघि दिए 500 खोइ त केही दिएन। त्यति दिँदा त हाम्रो बहिनी ठुस्स अनुहार लाउँछ।
हो, मैले त थपेर दिउँ कि भनेर हो क्या। ल ल, यो गोविन्देको तर्फबाट।
ल ल है सर।
आज त कति हिँड्यो भने थाक्यो हौ म त। अब त अरू घर जाँदिनँ है म।
ल ल।
बुद्धिराम काका कता जानुभएछ? जा त बोलाएर लिएर आइज।
बुद्धिराम काका, ए बुद्धिराम काका, बुढा त घरमै छैन कि क्या हो?
छिटो बोलाएर ल्याइज है। दाइ ह्याप्पी विजय दशमी।
ओके।
टिका सिका लाएर, रातो टिका होइन, टिका सिका लाएर भने नि, रातो टिका निधारमा टलक्क टल्कियो गरेर भनेर नि त। ल ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ।
भ्लग हो भ्लग।
ए भ्लग पो
कति हाइट हो, कति कत्रो हाइट हो, कत्रो हाइट, म त यस्तो उक्लिनु पर्छ जस्तो छ। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज। हरि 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 हरि।
लगाइदिएको नि।
आमा कति धेरै लगाइदिनु भएछ। हाम्रो आज गोपी सिरियलमा हाम्रो बेहुला बेहुली क्यामराम्यान सर।
माया अनि म।
माया रे, को हो माया? मेरो माया।
ओम नाट्येश्वरी भगवान। ओम शिवाय नमः। ओम शिवाय नमः।
ओम नमः शिवाय। सो आज चाहिँ हामी गोपी सिरियलको सुटिङमा छौँ अनि क्यामेरा पूजा सँगसँगै अब चाहिँ हामी हाम्रो सुट स्टार्ट गर्छौँ। Hello everyone, welcome or welcome back to my channel. This is me Asmita Tuwaina. स्वागत छ हजुरहरूलाई। म चाहिँ अहिले धुलीखेलमा छु होइन। हाम्रो चाहिँ गोपी सिरियलको सुटिङ भइरहेछ अनि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ आजको बेहुला अनि बेहुली एकदम राम्रो ह्यान्डसम अनि ब्युटिफुल देखिरहनु भएको छ होइन। यो चाहिँ हाम्रो क्यामेरा भयो। अनि अहिले गोपीको सुटिङमा चाहिँ होइन यहाँनिर हाम्रो हुनुहुन्छ, हजुरको नाम भनिदिनुहोस् त।
म वासुदेव खनाल।
हाम्रो ससुराबा, दिदीको ससुराबा, अनि त्यसपछि सासू, छुच्ची सासू सम्झना श्रेष्ठ होइन, मेरो फुपू।
सासू सम्झना श्रेष्ठ,
कस्तो भइरहेछ दिदी सुटिङ?
एकदम रमाइलो।
भ्यू हेर्नु न दिदी, भ्यू।
भ्यू कति राम्रो छ होइन।
रमाइलो सँगसँगै
रमाइलो छ, त्यति नै धेरै रमाइलो। त्यहाँ माथि फेरि माया धेरै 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 मिसिएको छ। अनि त्यो मायामा हाम्रो के छ?
के छ?
हाम्रो रूप र रङ छ। रूप र रङमाथि गोपी सिरियल छ।
सिरियल छ। के हेर्नुभएको तपाईँले चाहिँ यस्तो च्याइ च्याइ के हेर्नुभएको भनेको?
कस्तो राम्रो राम्रो मान्छेहरूले भ्लग बनाइरहेको छ नि।
भन्नु न, बेहुला हुन पाउँदाको अनुभव कस्तो भइरहेछ?
मलाई त कस्तो कस्तो
ह्यान्डसमै देखिरहेछ नि। हेर्नु त दिदी, कस्तो कस्तो भइरहेछ यस्तो राम्रो बुढी पाउँदाखेरि।
कस्तो ह्यान्डसम।
त्यही त, कस्तो कस्तो भइरहेछ।
कस्तो कस्तो भइरहेछ अरे, कस्तो हो त्यो कस्तो कस्तो भने?
पहिलेको सम्झनाहरू अब हुन्छ नि, अब पहिले बितेका कुराहरू झलक झलक आइरहेको होला उहाँलाई होइन।
म किन चाँडै जन्मेँ?
झलक झलक।
चाँडै जन्मेँ। अहिले पनि ठिक छ।
ए हो। किन चाँडै जन्मे हो? आमा, यहाँ हाइट हेर्नु न, हाइट ल।
चाहनु भयो भने होइन।
हाइट यस्तो गर्नु पऱ्यो मैले मोबाइल नि यत्रो
ठिक छ, ठिक हाइट त। हजुर। ल।
ल अब चाहिँ हाम्रो सुट हुन्छ, हेर्नुहोस् है त के हुन्छ कस्तो हुन्छ, म देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नुहोस् ल। पर्दैन हौ, पर्दैन।
ल, आइफोन किनिदिइहाल्ने हो कि?
आयो यहाँ आउनु न दिदी। के अरे हामीले
सुनको दाँत।
तपाईँको त के हो यो त यहाँ छुँदो रहेछ त यहाँ दाँतमा। के अरे गोली सिसाको के के हो?
गोली सिसाको ज्योति माया किन रिसाको?
किन रिसाएको छुइनँ म।
उहाँको ठुलो र खरा हो क्या है?
आज हाम्रो सुटिङ छ, आजै शनिबार।
ओहो लौ न, दिदीले त खत्रै पो गाउनुहुन्छ त। आज ल ल ल ल।
सम्झना बिर्सना
ए।
झन्डै मलाई लडायो खोया बिर्केले।
बाफ्रे के हो खतरा।
कुखुराको आन्द्राले तिमीलाई बाँधौला, भ्यागुताको डढेलामा तिमीलाई चढाउला।
सम्झना बिर्सना सल ल ल ल।
झन्डै मलाई लडायो खोया बिर्केले, इस इस, झन्डै लड्यो।
यो चाहिँ हाम्रो गोपीको सुटिङमा यो चाहिँ हाम्रो सुट लोकेसन धुलीखेल भन्दा माथि। भ्यू चाहिँ फेरि भ्यूलाई
दामी छ, यस्तो दामी कसैले सक्दैन।
सक्छ त कसैले? भ्यू चाहिँ फेरि हाम्रो किलर लुक्सवाला दिदी होइन, हाम्रो नाम भनिदिनु त दिदी, नाम भन्नु न। प्रिया के रिजाल हो हो ए ल प्रिया रिजाल दिदी होइन। ओके, सो उहाँको चाहिँ फेरि गोपीमा यो यतिले पुग्छ है फेरि, यतिले है दिदी, यतिले पुग्छ फेरि। नसालु तिम्रो आँखाले मलाई मार्यो होइन त, नसालु आँखाले मलाई मार्यो वाला हो हाम्रो प्रिया दिदी चाहिँ होइन। सो अब आज म बिहेको सिन देखाउँछु मेनली त होइन, किनभने हाम्रो बेहुला यसरी यहाँ मक्क परेर बोल्नु।
लाज लाग्छ के मलाई यार, त्यस्तो लाज लाग्छ।
लाग्छ, लाज मान्नु भएन नि त, बिहे गर्ने उमेर भइसक्यो त।
कस्तो शरम लाग्छ मलाई।
लाज सरम लाग्छ?
शरम लाग्छ।
अनि यत्रो लाटे भएर यत्रो सरम लाएर हुन्छ र?
शरम लाग्छ के मलाई।
सरम लाएर हुन्छ र? बिहा गर्ने उमेर भइसक्यो।
बिहा गर्ने उमेर भएछ, थाहै छैन।
आज बिहा गर्ने दिनमा लजाएर हुन्छ र? हेर्नुहोस् हजुर। ए ल बेहुलीको यहाँ घुम्टो मिलाउँछु ल। रचना म्यामको चाहिँ यस्तो घुम्टो मिलाउनु पर्ने हुन्छ हामीले।
आजको बेहुली।
यति राम्री बेहुली त मैले पर्लक्कै कहीँ पनि देखाएको थिइनँ। यति राम्री, यति राम्री आजकी बेहुली हेर्नुहोस् त। ल
भित्र
ल ह्याप्पी मेरिड लाइफ। ल नयाँ बेहुली बेहुलालाई दाम्पत्य जीवनको मङ्गलमय शुभकामना।
के छ त बेहुला बेहुली हुनु पाउँदाको?
धन्यवाद, धन्यवाद।
बेहुला बेहुली हुनु पाउँदाको एक्सपिरियन्स भनिदिनुहोस् त।
भनिदिनुहोस् बुढा।
बुढा सरम लाग्छ अरे, तपाईँको बुढालाई सरम लाग्छ?
अनि हाम्रो केही भएको छैन, कसरी भनिदिनुहोस् एक्सपिरियन्स?
सरम लाग्छ।
ल।
भर्खर भेट्यो नि त।
एक्सन।
आमा, अचम्म मान्नु पर्दैन, मैले उहाँसँग बिहे गरिसकेँ।
मुखामा प्वाक्क हानेर बारीको पाटोमा पुर्याइदिनु पर्ने जस्तो। विधवा आइमाईले बिहे गर्न नपाउने, केटाले चाहिँ तीन चारवटा बिहे गर्न पाउनु रे।
त्यो त पाइन्छ तर छोरीले चाहिँ ज्वाइँ ल्याउने हो, बुहारीले पनि अर्को लोग्ने ल्याउँछ, गाला फुट्ने गरी हान्छु।
बिचरा।
अनि के गरे यो? यो कहाँको चाहिँ रीत हो? यो केटी त खत्तमै रहेछ।
ए, रिस उठ्दो कुरा गरे होला, अहिले म पक्लक्कै ढालिदिन्छु नि अहिले फेरि। केटाहरूले चाहिँ तिन चारवटा बिहे गर्न हुने रे। ल बुवा केटी हो नि त, बुहारी भाउजू नन्द भनेको पछि हो, फर्स्टमा त केटी हो नि त होइन? केटीले पनि त आफ्नो जीवनसाथी त चाहियो नि त होइन? के अरे, लाइफको अन्तिम साससम्म चाहियो कि चाहिएन? चाहियो कि चाहिएन भनेको कस्तो नबोलेको होला।
यो केटीले पाँच सातवटा केटा चाहिँ बिहे गरेर आएको छ है, मैले देखे अनुसार। चस, अब चुप लाएर बस।
ल। असरे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। पानी चाहिँ मस्त परिरहेछ होइन, त्यही भएर एकैछिन चाहिँ हाम्रो सुट रोकियो। अनि अब पानी रोकिएपछि चाहिँ हामी अब सिन गर्छौँ होइन। भ्यू मजाले देखिरहेको छ। अघि चाहिँ सरर बादल आएको थियो, मैले खिच्नै पाइनँ होइन। हेलो। हजुर, हजुर।
नेट छ नि?
नेट छ नि, राखिदिइहाल्छु। के गर्नुभयो रे? यता हेर्नु त। के हो यस्तो पानी परेको बेलामा तपाईँ रोमान्टिक भइदिने?
ए, यो बेला हो, मैले त चुप्पा खाइ। अत्त नि के त नि हो त नि, होइन त नि?
सुन बुढा।
मेरो
दाँत हेर्नु नि, त्यो दाँत हाँसिदिनु न एकचोटि। आबुई। लौ न जानु उता। पानी परेर बिजोग भइरहेछ यहाँनिर। पानी पर्यो दिदी। ए, दिदीको नाकको बुलक हेर्नु नि। उता सुन बुढा, यता सुन बुढी। कस्तो लागेर अब इन्डोर सुट हुन्छ। हाम्रो नयाँ बेहुला, नयाँ बेहुलाको एक्सपिरियन्स रमाइलो भइरहेछ बिहे भएर?
एकदमै।
बाफ्रे, गुन्डाको आउँछ त। के रे?
रमाइलो भएको दिनै संसारमा जन्मिकन बेहुला भएको दिन हो।
हो, नत्र रमाइलो हुँदैन।
बर्थडेमा हो, होइन?
ल, पानी परेपछिको मौसम देखाऊँ तपाईँलाई म।
हुन्छ।
हेर्नु त है, अघि पानी परेको थियो नि होइन, अब अहिले खुल्यो नि त, हेर्नु न कस्तो राम्रो। सो हामी चाहिँ गोपीको सुटिङमा कस्तो भइरहेछ तपाईँलाई?
ठिकै भइरहेछ।
अल्छी लागिरहेछ कि छैन?
सुटिङमा छैन, अल्छी लाग्ने कुरै भएन नि, काम गर्न आएको। काम चाहिँ अब आफ्नो मात्रै सधैँभरि भइरहँदैन, बेला बेला अरू अरू साथीहरूको पनि हुन्छ, त्यतिखेर धैर्य गर्नुपर्छ।
हो, यत्तिको बुझ्ने मान्छे चाहिँ हुनुपर्छ, यत्तिको बुझ्ने मान्छे चाहिँ लाइफमा हुनुपर्छ है। ठिक छ।
हस्, धन्यवाद है।
धन्यवाद।
बहिनीलाई।
ल, अब चाहिँ यहाँ के सोचेँ मैले भन्ने सिन हुँदैछ होइन। फेरि उहाँ मसक्क मसक्क मस्केर के छ? तपाईँ मसक्क मस्किनु भएको।
भिडियो खिच्नु भएको।
तपाईँ मसक्क मस्किनु भएको। मसक्क मस्केर मस्केर केही छैन। यो बत्तिस देखाउँदा राम्रो देखिन्छ भनेर होला गरे गरे गर्नुहुन्छ, तर बत्तिस देखाउँदा राम्रो चाहिँ देखिन्छ है फेरि। हाम्रो फेरि यता सुन बुढा हेर्नु, सुनको दाँत, सुनको दाँत। ओके।
अर्कैले
लग्यो। लु है, हाम्रो दिदीको यस्तो यस्तो दिन पनि आयो, यस्तो दिन पनि दिनु पर्यो। ल।
दिदी कस्तो राम्रो देखिएछ भाइ। रोलिङ।
एक्सन।
सपना हाम्रो चकनाचुर भयो, घरको पूर्जा अर्कैले लग्यो।
के भयो अहिले चाहिँ बोल्न दिनु।
ए, जान्छ किन भनेको?
आमा!
ए, ए।
कस्तो राम्रो सिन हो है।
Baby rolling.
Action.
कुन दिन म छुरी धसिदिन्छु।
हेर हेर, हाम्रो फुपूको बुद्धि, बुद्धि त घुचुकमै रहेछ नि।
ज्योति नानी।
हजुर भाउजू।
गोपीलाई राम्रोसँग हेर्नुहोस् है।
ए, भइहाल्छ नि भाउजू।
हजुर ढुक्क भएर जानुस्।
हस् आमा, हामी गयौँ है, जाउँ हजुर।
राधिका नानी, म अब त्यत्तिकै चुप लाएर बस्न सक्दिनँ। म यसलाई मारि नै दिन्छु।
ए फुपू, मान्छे मार्न त्यति सजिलो छ र?
एक्सन।
यदि हजुरले भाउजूलाई मार्नुभयो भने यो घरमा सुखले बाँच्न पाउनुहुन्छ? पाउनुहुन्न।
त्यतिकै बस।
तपाईँ जेलमा, फुपाजु बुढीसँग घरमा।
फेरि कान्छी बुढीसँग घरमा। यही चाहियो।
ल।
एक्सन।
जताबाट पनि मैले चाहिँ तपाईँहरूको घाटै घाटा मात्रै देख्छु हो फुपू।
ओके भएन उता।
देखिहाल्नुभयो हाम्रो तिनजना गुन्डाहरू होइन, खतरा खतरा गुन्डा हुनुहुन्छ, विथ ट्राइसेप बाइसेप के के भन्छ यस्तो यस्तोलाई होइन। उहाँहरूले चाहिँ हाम्रो रचना म्यामलाई बलात्कार रेप गर्ने सिन छ होइन।
उताबाट आउँदैछ।
ऊ त्यहाँ माथिबाट आउनुहोस्।
इन्ट्रेस्टिङ गरेर हुन्छ, अलिकति देखाउँछु ल।
तपाईँहरू अगाडि दौडिहाल्नुपर्छ है, आउनु है, आउनु है, छेकिहाल्नुपर्छ यहाँ बाटो।
ए लड्यो भाइ।
भाइ लडेको बेलामा यसरी हाँस्न त नहुने हो होइन।
कसरी लड्यो माथिबाट आउँदाखेरि।
भएन कि, उफ्रिने ठाउँै भएन क्या।
म यता हो भने
ऊ त फेरि दुईचोटि नै चिप्ल्यो।
कस्तो लड्यो।
दुख्यो क्या अरे?
लुगा त के फरक परेन।
दुखो तर।
मैले भनेको फरक पर्दैन, हानि हुन्छ नि। जा गर जा, केही
ल जानु, केही हुन्न, यो आज पहिलो दिन हो
त्यो उमेरमा हामी आमामा होइन।
के गर्थ्यौँ होइन?
आमा छोरा है, छोरा लडेर आमाको यस्तो हौसला दिँदै हुनुहुन्छ होइन।
के गर्थ्यौँ?
त्यो उमेरमा
माथिबाट
हनुमानले पहाड उठाए जस्तै हो कि क्या हो?
पहाड उठाउँथ्यो हामी त आमको।
अनि टच गर न अलिकति।
त्यस्तो जान्न।
कस्तो रे?
तिमी फुल, हामी भमरा, यही उमेरमा विधवा हुनु परेको।
हो, त्यो दाइले खेलाएर पो भन्नु।
ए।
हो, गुड हो यसरी। हो।
ल।
यो हो नि त।
एकदम।
ल।
एक्सन।
तिमी फुल, हामी भमरा, अनि यही उमेरमा तिमीलाई विधवा हुनु पर्यो।
बिस्तार छोड्नुहोस् है, भाग्नुपर्छ उहाँले।
हान्दैन न।
ल पुग्यो, ठिक छ।
आमामामामा, ओ my God, Rachana ma'am, ठिक छ ठिक छ।
अब हामी के गर्छौँ?
खतरा खतरा।
कुदाउँछौँ, कहाँ कुदाउँछौँ?
यहीँबाट
होइन, तपाईँ होइन?
यी बलात्कारीहरू। बिचरा म्याम, बलात्कारीहरू भने मुख मुसु मुसु हाँस्दैछ।
ल अब ल माथि जाउँ न त, यो माथि।
के समातेको हुनु? तिमी फुल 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 फुल।
पुग्छ ल।
कुमार नै देखिहाल्नुभयो पुरा यत्रो ठुलो जङ्गलमा चाहिँ जङ्गल जङ्गल कुदाएर होइन, हाम्रो गोपी सिरियलमा चाहिँ रचना दिदीलाई तिनजनाले चाहिँ रेप गर्न ट्राई गर्नुभयो होइन। सो देखिहाल्नुभयो कसरी हुन्छ हाम्रो सिनहरू चाहिँ होइन, एकदमै गाह्रो हुन्छ, सजिलो चाहिँ छैन होइन। दिदीलाई पनि गाह्रो भयो। सो यत्रो ठुलो जङ्गलमा कुद्दी कुद्दी। सो अब हेर्दै जाउँ के के हुन्छ बेलुकासम्म है त। बलात्कार हुने सिन हेर्नुभयो होइन, अनि त्यसपछि उद्धार गर्न पाउँदाको
खुसी लाग्यो, तर कुट्न पाइनँ।
कुट्न पाइएन होइन। अब नेक्स्ट सिनहरूमा चाहिँ कुट्न पाइन्छ। अहिले यहाँ जङ्गलमा हेर्नु न, अँध्यारो भइसक्यो है, लामखुट्टे कस्तो अनुहार भइसक्यो बिचरो।
त्यही भएर टाइम लामखुट्टेले कति खायो नि।
सो गुन्डाहरूलाई चाहिँ प्रोटेक्ट गर्ने हिरो होइन। अब यो
हो।
अब यो यही हो, यही
यहाँबाट गर।
अघिको गुन्डाहरू थियो भने उहाँ चाहिँ फेरि भिलेन, भिलेन, लेडी भिलेनको हाँसो सुनिहाल्नु भयो होइन।
यहाँबाट हुन्छ है, अनि म आउँछु। तर त्यो बाँचेर आउनु भएन नि फेरि।
हामी चाहिँ अहिले छौँ गोपीको सिरियलमा होइन, अनि मसँग चाहिँ हुनुहुन्छ काले दाइ, काले दाइ, काले काले दाइ, काले दाइ।
भलग खिच्नु भयो हो?
हजुर हो।
लकी टिकटक।
भलग।
भलग ए।
तपाईँलाई आजको दिन कस्तो भयो तपाईँको?
आज त एकदमै रमाइलो लाग्छ नि मलाई।
लाग्छ?
कस्तो रमाइलो लाग्छ।
कस्तो रमाइलो लाग्छ?
बेसकन।
बेसकनै लाग्नै पर्यो नि, किनभने हामी गोपी सिरियलमा छौँ। अनि फेरि धुलीखेलमा भ्यू हेर्नु न, भ्यू।
धुलीखेलको भ्यू। देखाउन न, गोपीको हिरोइनलाई नदेखाउने अनि।
अहिले चाहिँ म एकदम तनावमा छु।
गोपीको हिरोइन।
गोपीको हिरोइनलाई नदेखाउने।
त्यही भएर यहाँ म म
अब गोपीको हिरोइनलाई बिचरा आजको बेहुली है, फेरि बेहुली नानी। अनि आजको क्यामेराम्यान ल ल हस् रे। अनि आजको दुला राजा है, अघि नै यसबाट खिच्न पर्ने, कस्तो राम्रो आउँथ्यो। दुला र दुलैको। अनि यहाँ हुनुहुन्छ हाम्रो बा। बा।
हजुर।
के छ हालखबर?
एकदमै ठिक छ।
आजको सुटिङ कस्तो भयो?
आज त एकदम रमाइलो भयो।
रमाइलो भयो। अँध्यारो अँध्यारो भयो नि त, जाने बेलामा जहिले 9:30 बज्छ।
गाह्रो चाहिँ गाह्रै हुन्छ।
दिदी, कस्तो भयो सुटिङ? ए साँच्चै हाम्रो अँध्यारो हुने भयो।
एकदम हाम्रो अँध्यारो त भइसक्यो। हाम्रो चाहिँ बल्ल खाजा खाने टाइम।
चटपटे टाइप चटपटे। अनि होइन फेरि हाम्रो चाहिँ यति राति होइन, कति 7, 7:30 बजी बल्ल खाजा खाने टाइम हुँदैछ। कस्तो छ त चटपटे नानी?
मिठो मिठो, धेरै मिठो, बहुत मिठो।
मिठो छ।
मिठो त।
यता ऊ बाटामै खाँदै हुनुहुन्छ क्यामेराम्यानले चाहिँ, यता देखाउनुहुन्छ बाटा। चटपटे।
आमा र दाइलाई भित्र चाहिँ मैले खाजा खाएरै अब बजार गएको।
चटपटे खाएँ ल, भ्लग बनाएको।
ए लक्ष्मी, कति डले कि हँ? एक डल्ला साबुन एकैछिनमा सक्ने विचार छ कि क्या हो?
अहिले चाहिँ हाम्रो 7:30 8 बज्न लागिसक्यो। यहीँ छौँ हामी। अँध्यारो भइसक्यो, लाइट बालेर सुट गर्नु परेको छ। लाइट।
साबुन डले कि डलै छस्? तेरो बाउको कमाइ छ र जतिखेर पनि साबुन दलिराख्नलाई।
आमा, गोपीका थाङ्ना थुङ्नी सबै पिसाब बनाएका छन्, साबुन नलाइकन हुँदै हुँदैन।
ए महारानीलाई साबुन चाहिने?
देख्नुभयो नि हजुरहरूले, यो सब आज बिहे भयो, के के भयो होइन, यो सब चाहिँ सपना थियो आजको। 8:30 या 9 बज्न लाग्यो, हामी अझै पनि यहाँ धुलीखेलमै छौँ। यति अँध्यारोमा सुट भइरहेछ, गाह्रो भइसक्यो। ए प्याकअप त होला नि होइन, प्याकअप। खोइ क्यामेरा ढोकौँ न सर, क्यामेराम्यान सर नरिसाउनुहोस् न।
सबैलाई नमस्ते।
नमस्ते नमस्ते नमस्ते। Pack up pack up pack up. So finally 9 बजे चाहिँ प्याकअप भयो होइन। हामी चाहिँ धुलीखेलको भट्टी डाँडा भन्ने ठाउँभन्दा नि कहाँ कहाँ तल छौँ होइन। ओहो, घर पुग्न 2 घन्टा लाग्छ, साढे घन्टा त लाग्छ। अनि बाटो यस्तो अफरोड छ साँगाको होइन। अब नालाको बाटो हुँदै जाने हो होइन। गाह्रो हुनेवाला छ, गाह्रो हुनेवाला छ। कसरी घर पुग्ने होला अहिले बाटो रोड अहिले?
आज त हिँडेर होइन उडेरै जानु होला।
अया यस्तो गाह्रो भयो, गाह्रो भयो। आज 9 बजिसक्यो।
अहिलेसम्म त हाँसेन, अहिले चाहिँ भयो कि। हजुर हजुर, नमस्कार नमस्कार।
हिरो रे ल। आजको हिरो।
लासो लासो
लासो फ्याफुल्ला।
धन्यवाद।
लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला।
कहाँबाट बोलिराख्नु भएको?
मेरो दिदी हो माथि भट्टाबाट।
ल उहाँहरू चाहिँ हाम्रो यहीँको घरको दिदीहरू। सो अब चाहिँ त्यो हिलो बाटो सम्झेरै भइरहेछ होइन। अब त्यो हिलो बाटो कसरी पुग्ने हो थाहा छैन।
एकैचोटि जाने?
एकैचोटि जाने हो।
पछाडि बस्नेहरू हिँड्नुपर्छ।
हामी पछाडि पछाडि बस्ने चाहिँ त्यो के बाइकलाई चाहिँ अगाडि जाने होइन, अनि चाहिँ हामी चाहिँ त्यो हिँडेर गर्नुपर्छ क्या।
त्यो लाइक लिटरली त्यो सक्दै नसकिने बाटो छ क्या। अहिले म अलिअलि देखाउँछु होइन।
पानी पर्यो, झन् डेन्जर।
पानी पर्यो, अम्मा। तोबा तोबा, कैसे जाए हम। गीत बजाउनु? यस्तो खतरा।
राम्रो जानु, त्यति टाढो जानुपर्ने छ,
त्यही भने टाढा जानुपर्ने छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। गाह्रो छ है, गाह्रो छ यस्तो बाटो। या बाटो त लौ न, लौ न, मरिन्छ क्या हो। ओहो, बाटो त मरद छ त हौ। बाटोको बिजोग छ है दिदी, बिजोग छ होइन। अनि यहाँ अब ऊ बाइक चाहिँ ऊ यहाँ त्यहाँ ल दाइले बल्ल बल्ल लिएर जानुभयो। अब यस्तो हिलो बाटोमा यसरी हिँड्नुपर्छ, यस्तो हिलो बाटो छ। बाइक बल्ल बल्ल गयो। अच्छा, त यो बाटो यस्तो छ बाटो, उहाँ धुलिखेलसम्म यो कसरी पुग्ने हो दिदी? बिस्तारै। यस्तो छ बाटो, बाइकमा जान सकिँदैन। यति बाटो चाहिँ हिँडेर अगाडिसम्म पुग्नुपर्छ। आगो यस्तो अन्धकारमा।
आगो छ।
पर्ख पर्ख मायालु, म पनि त आउला, रेलको गाडा चलेर सँगै हिँडौला। अहिले चाहिँ बाटो हेरौँ होइन, अन्त भरे उडौला, बाटो खतरा छ। लौ न, लौ न, बाटो लौ न, यो कसरी जाने बाटो? उफ, खोइ कताबाट जाने हो दिदी? कताबाट जाने?